त्यस्तै आत्माले दिमाग ब्रेनको माध्यमबाट शरीरलाई चलाउँछ। जसरी गाडीमा ड्राइभर छ गाडी चल्छ, ड्राइभर छैन गाडी चल्दैन। त्यस्तै यो शरीरमा पनि एउटा शक्ति ऊर्जा छ, त्यसलाई भन्छ आत्मा। हिन्दूले आत्मा भन्छ, इङ्ग्लिसमा यसलाई सोल भन्छ, मुस्लिम धर्ममा यसलाई रुह भन्छ, सर्वसाधारणले यसलाई प्राण या श्वास भन्छ। यसलाई अति सूक्ष्म छ कि यसलाई माइक्रोस्कोपले पनि देख्न सक्दैन, टेलिस्कोपले पनि देख्न सक्दैन, त्यसैले यसलाई भनिन्छ एटम। अति सूक्ष्म भएको हुनाले यही शक्तिलाई विज्ञानको भाषामा ऊर्जा या इनर्जी भनिन्छ। ठिक छ, बुझिरहनु भएको छ? म बोल्दैछु, म मेरो कुनै पनि शरीरको अङ्गलाई म भन्न मिल्दैन। ऊ त्यो मेरो गाडी, ऊ त्यो मेरो मोटरसाइकल भन्छ, म मोटरसाइकल भन्छ, किनकि मोटरसाइकल र म के छु? अलग छु। जो म भन्दा अलग छ तर अधिकार मेरो छ भने त्यसलाई मैले मेरो भन्छु। जस्तो उहाँले मोबाइलले खिचिरहनु भएको छ, तर त्यो मोबाइल उहाँको हो, मेरो होइन, त्यसमा अधिकार मेरो छैन। तर यहाँनिर पनि मोबाइल छ, यो मोबाइलमा मेरो अधिकार छ, यसलाई मैले मेरो भन्छु। बुझ्नुहोस् है त। तर मैले यसलाई म मोबाइल भन्छु भन्दिनँ। यसमा अधिकार मेरो छ त्यसैले मेरो भन्छु। तर यो म भन्दा अलग छ कि मसँगै टाँसिएको छ? यो म भन्दा अलग छ त्यसैले मेरो भन्छु। त्यस्तै जस्तो यो हात पनि कसको हात? दाहिने हात हेर्नुहोस् त सबैजनाले, कसको हात भन्नुहुन्छ? मेरो हात। हामी कसैले पनि म हात भन्दैन। यसो मुटुलाई पनि यसो छामेर हेर्नुहोस् त, ढुकढुक गरेको छ कि गरेको छैन थाहा पाउनुहोस् त। सबैजनाले गर्नुहोस् त, छाम्नुहोस् त, मुटु ढुकढुक गरेको छ। पत्ता लगाउनुहोस्, त्यत्तिकै छ नभन्नु, पत्ता लगाउनुहोस् त ढुकढुक गरेको छ कि छैन। नगरे भए कसरी बाँच्छ नभन्नु न, छामेर हेर्नुहोस् न गरेको छ कि छैन। गरेको छ? छ? त्यसो यहाँ समातेर छ अरे, यहाँ ढुकढुक गर्छ, यहाँ होइन। यो कसैले गरेको छैन देखाइ छ, नगरे कहाँ अनि ढुकढुक गरेको छ कि छैन महसुस गर्नुहोस् त। गरेको छ? गरेको छ भने जिउँदै हुनुहुन्छ। अच्छा, यो मुटुलाई पनि कसको मुटु भन्यो भने हामी के भन्छौँ? मेरो मुटु, यानि कि म मुटु हो त होइन। अच्छा, यो हात टाउकोमा राख्नुहोस् त, सधैँ अर्कालाई आशीर्वाद दिन्थ्यो, आज आफैलाई राख्नुहोस् त। कसको टाउको? मेरो टाउको। सधैँ तेरो टाउको भन्थ्यो, आज मेरो टाउको। टाउको पनि कसको रहेछ? मेरो, यानि कि म टाउको होइन, टाउको भन्दा म के रहेछु? अलग छु। कोही मान्छे मर्यो भन्छ, अब छैन हुनुहुन्न भन्छ, ती अगाडि छ उहाँ गइसक्नुभयो भन्छ, भन्छ कि भन्दैन? छैन, गइसकेछ, गइसक्यो भन्छ, ती छ गइसक्यो अरे। ल, आखिरी के गयो त? किनकि त्यो ऊर्जा, त्यो शक्ति, त्यो इनर्जी जानुलाई नै मृत्यु भनिएको रहेछ। बुझ्नुभयो? कहिलेकाहीँ 100 वर्ष पुग्छ, 110-15 वर्षमा पुग्छ, शरीर शिथिल हुन्छ, शरीरको अङ्गले राम्रोसँग काम गर्दैन, आत्मा शरीरबाट अलग हुन्छ, त्यसलाई भन्छ मृत्यु। कहिलेकाहीँ 75-80 वर्षको, 85 वर्षको उमेरमा पनि आत्माले शरीरबाट अलग रहन्छ। ब्लड प्रेसर हाई थियो, अलिअलि ग्यास्ट्रिक थियो, युरिक एसिड थियो, आत्मा शरीरबाट अलग रहन्छ, त्यसलाई भन्छ मृत्यु। कहिलेकाहीँ 40, 45, 50 वर्षको उमेरमा पनि आत्माले शरीर छोड्छ, चिनी रोग, डायबिटिज थियो, हाई ब्लड प्रेसर थियो, वगेरा वगेरा। जब शरीरको महत्त्वपूर्ण अङ्गले काम गर्न छाड्छ तब आत्मा शरीरबाट अलग हुन्छ, त्यसलाई भनिँदो रहेछ मृत्यु। बुझि? वर्षको उमेरमा पनि आत्मा शरीरबाट अलग हुन्छ। एक्सिडेन्ट भयो, दुर्घटनामा घटेर अचानक उसको टाउकोमा चोट लाग्यो या मुटुमा अथवा कुनै भित्री अङ्गमा बढी जोडले चोट लाग्यो भने आत्मा त्यो कहिलेसम्मलाई रहेछ? जबसम्म आत्मा शरीरमा छ। जुन पल जुन क्षण आत्मा शरीरबाट अलग रहन्छ, बस आफ्नै घरको परिवारले उसलाई खाटबाट तल ओह्रालिदिन्छ। मेरो घर, मेरो कमाई, मेरो जग्गा जमिन, बस सब मेरो सिद्धियो। कहिले मर्ला र खाटबाट तल झारमला झैँ गर्छ कि गर्दैन? राख्छ त? आफ्नै खाटमा शरीर छोड्या रहेछ भने नि मर्ने बित्तिकै आफ्नै सन्तानले तल झारिदिन्छ। अनि बाहिर हल्ला पिटाउँछ, फलाना त खस्यो अरे, के को खस्ने नि खसालेको है। मेरो कोठा भन्थ्यो, अब कोठाबाट पनि बाहिर निकालिदियो। राख्छ त कोठामा? राख्दैन। खाटबाट पनि तल झार्यो, कोठाबाट पनि बाहिर निकाल्यो। कसैको मोबाइल नभएको हाम्री आमैको रहेछ। इटहरीको धनी मान्छेको फोन आएछ, डिस्टर्ब गर्नु हुँदैन। मेरो कुरो सुन्ने भएन उहाँले छोपेर। एक्सन हेर्नुहोस् न, एक्सन उहाँको। यति महत्त्वपूर्ण थियो फोन, त्यो अहिले नउठाएको भए कोही न कोही खुत्रुकै। अच्छा, अब हामी कहाँ पुगेका थियौँ? कोठादेखि। अब कोठामाबाट मात्रै बाहिर होइन, जब दुई चारजना वल्लो घर पल्लो घर छरछिमेक पनि भयो, अब घरबाट पनि बाहिर निकाल्यो। चाहे त्यो आफूलाई जन्म दिने आमा होस् या बुवा किन नहोस्, आफ्नो साह्रै मनपर्ने प्रिय पति होस् या श्रीमती होस्, कोठाबाट पनि बाहिर होइन, घरबाट बाहिर। ल ल ल आफन्तहरू जम्मा भइसक्यो, मामा काका चाचा, ल ल, सबैजना आइसक्यो, ल छोराछोरी नाति नाति सबैजना, ल ल ल गइहाल्यौँ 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 गइहाल्यौँ। कहाँ लयो? घाटमा लयो, घाटमा लयो, दाउरै दाउरा माथि सुतायो। बडा गजबको लुगा जति निकाल्छ सबै खोल्छ। अलि हुने खाने रहेछ भने कपडाहरू अरू अरू अलिक गरिबहरूलाई दिइदिन्छ, ठिक ठिकैको रहेछ भने राम्रो राम्रो राख्छ, अलि अलि अलिक कमसल खालको दिइदिन्छ, अलिक गरिब रहेछ भने सबै लुगाहरू राख्छ। तर लासले लगाएको लुगा चाहिँ लाउँछ? लाउँछ, च्यातचुत पारेर फालिदियो। किन? नाङ्गै आएको थियो, नाङ्गै जानुपर्छ। अब जन्मिने बेलामा आमाको कोखबाटै छोरी जन्मियो भने साडी लाएर जन्मिने, छोरा जन्मियो भने दौरा सुरुवाल कोट लाएर जन्मिने कुरो त आएन। जन्मिने बेलामा नाङ्गै जन्मियो भनेर मर्ने बेलामा पनि के गरिदियो? नाङ्गै। वास्तवमा नाङ्गैको अर्थ के रहेछ भने नाङ्गै आउनु अर्थात् अङ्ग नलिकन आउनु, नाङ्गै जानुपर्छ अर्थात् धन सम्पत्ति मित्र सम्बन्धी मान पद पोजिसन होइन, आफ्नो अङ्ग पनि लैजानु सक्दैन भन्न खोजेको रहेछ। गजबले कोट सोट साडी जे छ सब च्यातेर फालिदियो। लासले लगाएको कुनै पनि लुगा लाउँदैन, तर दाँतको, कानको, घाँटीको, औँलाको, हत्केलाको कोट्याइ कोट्याइ निकाल्छ। त्यसैले हाम्रो सम्पत्ति भनेको कति हो रे भन्दा त्यो सुन पनि लगाउँदा घोटिएको मात्रै रे, बाँकी त छोरा बुहारीले लिन्छ अरे। लोभ चाहिँ सबै लैजाउँला जस्तो गरेर यति लोभ हुन्छ, अनि फर्केर आउँदा त यति हुँदो रहेछ। लाने बेलामा यति, फेरि पनि लोभ यति। त्यसैले लिएर के जान्छ आत्माले भन्दा न घर, न गरगहना, न पैसा, न धन सम्पत्ति, न छोराछोरी, आफ्नै शरीर त लिएर जान सक्दैन भने आत्माले अरू लानु सक्दैन। आत्माले लैजाने भनेको उसले गरेको जीवनभर गरेको राम्रो नराम्रो कर्म लिएर जान्छ। यही कर्म नै अर्को जन्मको लागि भावी बन्छ। त्यसैले कोही भावीले या भगवानले होइन, हामी आफ्नो कर्म हामी आफैले कोर्दैछौँ। त्यसैले 7.5 अरब जनसङ्ख्या मध्येमा 750 करोड मध्येमा पृथ्वीमा कसैको पनि अङ्गुठाको छाप कसैसँग मिल्दैन, यानि कि आफ्नो भाग्य आफै कोरेको। बुझ्नु भएको छ? यहाँ कोही कसैले कसैको भाग्य कोर्न मिल्दैन, हरेकले आफ्नै कोर्ने। भाग्य विधाता वरदाता परमात्मा आएर भाग्यको लकिर कोर्ने बेलामा यहाँ कोही कसैको दोष छैन। हामीलाई लागेको मात्रै हो, लागेको हो, तर त्यस्तो होइन। आज कति गते?
28।
आज 2076 साल कार्तिक 28 गते बेलुका, ल अरे कहाँ गएछ भनेको कुर्सीमा राख्दैछु। ल 4 बजेर 38 मिनट जाँदा गएको छ अहिले। अब म तपाईँलाई ठ्याक्कै एक वर्ष अगाडि लैजान्छु है त। 2075 साल कार्तिक 28 गते बेलुका 4 बजेर 38 मिनट जाँदा तपाईँहरू के गरिरहनु भएको थियो भन्नुहोस् त? जब एक जन्म अगाडिको कुरा, सरी एक वर्ष अगाडिको कुरा त हामीले बिर्स्यौँ भने एक जन्म अगाडिको कुरा कहाँबाट सम्झिने? आत्माको विस्मृति हुँदो रहेछ। नत्र त के हुन्छ, अघिल्लो जन्ममा तैँले मलाई यति पैसा दिन बाँकी थियो ले भन्न जान्छ। यो विस्मृति भए पनि हिसाब किताब चाहिँ तलमाथि हुँदैन रहेछ। त्यसैले गीतामा भनिएको छ कर्म गर फलको आश नगर, किनकि जस्तो कर्म गर्छ त्यसको फल अटोमेटिकली मिल्छ, आफै मिल्छ। त्यसैले बाइबलमा पनि भनेको छ जस्तो बीज रोप्नेछौ त्यस्तै फल काट्नेछौ। विज्ञानले पनि भन्छ every action has equal and opposite reaction भन्छ, हरेक क्रियाको ठिक विपरीत प्रतिक्रिया हुन्छ। मैले बिहान पनि भनेको थिएँ, चाहे यो धरतीको नियम होस् या ब्रह्माण्डको नियम होस्, एउटै चिज हुन्छ। धरतीमा जे रोप्नुहोस् त्यही उम्रिन्छ। कागती रोप्नुहोस्, जतिसुकै चिनी पानी घोलेर हाले पनि त्यो अमिलै फल्छ। खुर्सानी रोप्नुहोस्, जतिसुकै शीतल जल त्यहाँ हाले पनि त्यो पिरै फल्छ। करेला रोप्नुहोस्, जतिसुकै मिठो मिठो चिज ल्याएर त्यहाँ दिए पनि तितै फल्छ। धरतीले त्यही दिन्छ जे रोपेको थियो। यो धरतीको मात्रै होइन, आकाशको नियम पनि त्यही हो। अहिले रेडियोमा गएर बोल्नुहोस्, टोन जान्छ, मैले जे बोल्छु मेरो जस्तो आवाज छ हुबहु त्यही आवाज त्यही शब्द त्यो स्थानमा पुग्छ। बुझिरहनु भएको छ? यो नियम हो। त्यस्तै कर्मको पनि नियम हो। आज हाम्रो जीवनमा जे जस्तो भइराखेको छ या कोही कसैको दोष छैन, हिजो मैले नै गरेको कर्म मलाई फर्किएको मात्रै हो। बुझिरहनु भएको छ? मनुष्य जब अर्काको कुरा काट्छ होस हुँदैन, तर सबैले मिलेर जब मेरो कुरा काट्छ अनि मल्ल मलाई महसुस हुन्छ कुन जन्ममा पाप कर्म गरेर रहेछु, आज यस्तो देख्नु पर्यो। मैले नै गरेको कर्म फर्केर आउँछ। यही कुरा नजान्नुको कारणले गर्दा परमात्माले के बताउनु भयो कि यो सारा सृष्टिमा दुःखको मूल कारण भनेको कर्मलाई बिगार्नु, भावलाई चित्रण गरेको रहेछ, यथार्थता नबुझेका रहेछौँ हामीले। गोरु हुनुपर्छ, साँच्चीकै चार खुट्टा टेकेको पुच्छर भएको गोरु होइन रहेछ। राम्रो कर्म गरेन भने गोरुले जस्तै दुःख पाउँछ तर पनि जीवनमा सुख पाउँदैन। त्यही गाईलाई हेर्नुहोस्, बिहान बिहान के के हालेर कुँडो दिन्छ, गोरुलाई पानी मात्र दिन्छ। गाई दिनभरि आराम गरेर बस्छिन्, गोरु दिनभरि जोत्न या गाडा तान्न जान्छ। बेलुका फर्केर आएपछि गाई हरियो घाँस खान्छिन्, गोरुलाई सुकेको पराल दिन्छ बेचारा। अर्थात् दिनभरि मेहनत गर्दा पनि मिठो र राम्रो खाना नपाउनु, अर्थात् त्यस्तै जिन्दगी जिउनु पर्छ है भन्न खोजिएको रहेछ। बुझिरहनु भएको छ? गधा हुनुपर्छ, साँच्चीकै गधा होइन रहेछ। त्यो मुस्ताङबाट स्याउ बोकाएर ल्याउँछ गधालाई, खच्चडहरूलाई बिचरा यता 20-25 किलो, यता 20-25 किलो, 40-50 किलो बोक्छ। अनि दुईजना एउटा अगाडि एउटा पछाडिबाट 30-35 वटा खच्चडहरूलाई बोकाएर ल्याउँछ। राति हुन्छ, बाको भारी झिक्ने र भोलि चढाउने कसले गर्ने? रातभरि बिचरा आराम गरेर खाने बेला पनि त्यही बोकेरै खाइरहन्छ। भोलि फेरि हिँडेर नुन, तेल, साबुन फेरि बोकाएर त्यस्तै गरी लैजान्छ। अर्थात् रात दिन मेहनत गर्दा पनि खान लाउन धौधौ, अर्थात् त्यस्तै जिन्दगी जिउनु पर्छ है भन्न खोजिएको रहेछ। संसारको सबभन्दा बढी अनुसन्धान गर्ने विश्वविद्यालय हार्वर्ड युनिभर्सिटीमा पनि रिसर्च गरेको थियो। त्यहाँ सोद्धा पनि उनीहरूले कसैले पनि यो भनेन कि अघिल्लो जन्ममा म चरा थिएँ, कसैले पनि भनेन। आजसम्म मनुष्य मनुष्य नै भएको रेकर्डहरू मात्रै छ। चाहे तपाईँले इन्टरनेटमा हिप्नोटिजम या हिप्नोसिस गरेर टाइप गर्नुहोस्, त्यहाँ त्यस्ता सयौं सयौं व्यक्तिहरूको पुनर्जन्म छ। हाम्रो बाहिरी मन सुसुप्त अवस्थामा हुन्छ र भित्री मनसँग सोधिन्छ। उदाहरणको लागि जब हामी राति सुत्न जान्छौँ तबसम्म निद्रा लाग्दैन जबसम्म हाम्रो बाहिरी मन बन्द हुँदैन। मन दुखी हुँदा पनि निद्रा लाग्दैन भने मन खुसी हुँदा पनि निद्रा लाग्दैन। त्यो सुतिसकेर पनि निद्रै लाग्दैन। या बेसरी मिल्ने साथी भेट भयो। हजुरहरू मध्येमा बच्चाको कुरा कतिजनालाई थाहा छ? बच्चा सानो छँदाखेरि स्कुल गएको, साथीहरूसँग खेलेको, आमाको काखमा लुटीपुटी गरेको थाहा छ हजुरहरूलाई? कसैलाई थाहा छ? सानो बच्चाको कतिजनालाई थाहा छ? थाहा हुनेले हुन्छ। ल, कहाँ थियो यो कुरा? कहाँ थियो? अहिलेसम्म बचपनको कुरा त याद गरेको थिएन, अहिले मैले भन्ने बित्तिकै कहाँ थियो? किनकि आत्मामा त्यो रेकर्ड थियो, भरिएको थियो। मैले याद दिलाउने बित्तिकै तपाईँहरूले गर्नु। कुनै मान्छे बिर्सिएको हुन्छ, याद हुँदैन, तर त्यो मान्छेले मलाई दुःख दिएको थियो, सताएको थियो, नराम्रो कुरा गरेको थियो, मलाई वचन लगाएको थियो, साह्रै मनमा बिज्ने गरेर भनेको थियो भने यहाँ अहिले झुक्केर कहीँ ठ्वास त्यसलाई भेटोस् त, पहिला त्यसले के के भनेको थियो, कुन कुन शब्द भनेको थियो, मलाई कस्तो गरेको थियो, के गरेको थियो, सारा सम्झिने बित्तिकै अनुहार रातो रातो भएर आइसक्छ। यसको मतलब त्यो कहाँ रेकर्ड थियो? त्यो आत्मामा भरिएको थियो। त्यसैले आत्मामा न केवल यो जन्मको बल्कि कैयौं जन्मको कुराहरू भरिएको हुन्छ। यही आत्मामा भरिएका राम्रा नराम्रा बानी बेहोरा र स्वभावको आधारमा आत्माले जब अर्को जन्म लिन्छ, त्यो उसले अघिल्लो जन्मको कर्म, बानी, बेहोरा र स्वभावलाई पनि साथसाथै लिएर आउँछ। बाउ साह्रै नटेर्ने, जिद्दी, एकोहोरे, झगडा मात्रै गर्ने, जाँड रक्सी खाने, अलि बिग्रिएको छ भने छोरा पनि कहिलेकाहीँ त्यस्तै त्यस्तै हुन्छ। अनि मान्छेले भन्छ बिग्रियो बाउकै गोत गएको त हुन्थ्यो भन्छ। बाउको गोत गएको होइन, त्यस्तै संस्कार भएको आत्मा त्यो घरमा जन्म लिन गएको। कोही कोहीको आमा अलि त्यस्तै खालको झिलिमिली बढी गर्नुपर्ने, अलि अलि नराम्रो नराम्रो काम गरेर हिँड्ने छ र छोरी पनि ठुलो भएर त्यस्तै गर्यो भने आमा गतिलो भएको छोरी गतिलो हुन्छ भन्छ नि कहीँ। त्यो आमा अगतिलो भएर छोरी अगतिलो भएको होइन, आमाको अगतिलो संस्कार भएको घरमा त्यो आत्माको पनि त्यस्तै संस्कार भएकोले त्यहाँ गएर जन्म लिन पुगेको। बुझिरहनु भएको छ? आत्माले संस्कार बोकेर आउँछ। कोही कोही सानो बच्चा हुन्छ, बडा ज्ञानी, नचलिकन बस्छ, सबैले भन्छ यो त देउतै जस्तो छ, किनकि पूर्व जन्ममा त्यो आत्मा राम्रो थियो। कोही बच्चा चक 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 यता तान्छ उता तान्छ, सत्ताको सत्तै, कहिले के लिएर हिँड्छ, कहिले यति बदमास हुन्छ, यति बदमास हुन्छ, बाबुआमाले भन्छ राक्षसै हो त राक्षस, साँच्चीकै त्यो राक्षसै हो। राक्षस हुनको लागि सिङ उम्रिनु पर्दैन। यहाँ बेलुका भएपछि हाम्रो आमा दिदीबहिनीहरू चेलीबेटीहरू एक्लै हिँड्न सक्दैन। को देखेर डराउँछ? यहाँ दारा नाङ्रा भएको बाघ भालु देखेर होइन, राक्षस देखेर होइन, अनुहार चाहिँ राम्रो, बेहोरा चाहिँ सिङ उम्रेको भन्दा पनि खतरनाक भएका आत्माहरू देखेर। यहाँ मरेको भूतले त्यति दुःख दिँदैन जति जिउँदो भूतले तर्साउँछ। त्यसैले राक्षस शास्त्रले चित्रण मात्रै गरिएको। जरासन्ध, कैकेयी, पुतना, सुपर्णखा दुर्योधन, दुशासन, रावण, कंस सबै यही धरतीमा छ अहिले। यहीँ हाम्रै घर वरपर यहीँ इटरीमा थुप्रै छ भने नेपाल अधिराज्य र विश्वभरि त कति कति। नराम्रो बानी, स्वभाव र संस्कार भएको आत्मालाई भनिएको रहेछ राक्षस। जुन आत्मामा दिव्यता हुन्छ, दिव्य गुण भरिएको हुन्छ, त्यो आत्मालाई भनिएको रहेछ देवी देवता। राम, कृष्ण, दुर्गा, सरस्वती, लक्ष्मी, नारायण, यी सब दिव्य गुणवाला आत्माहरू हुन्। त्यसैले यिनलाई भन्छ देवात्मा। आत्मै हो, तपाईँ र हामी जस्तै हो। गुणको कारणले गर्दा उहाँहरू पूजनीय भए, अनुहार र गहनाले होइन रहेछ। स्वभाव र संस्कार अनि गुणको कारणले गर्दा पूजा हुँदो रहेछ। Ibrahim, Mahatma Buddha, Jesus Christ, Shankaracharya, Muhammad, Guru Nanak, यी सबै धर्मपिताहरू भए। जुन आत्माले धर्मको शिक्षा दिए, जिउने कला सिकाए, कैयौँ आत्माहरूलाई सत्मार्गमा डोराए, ती आत्माहरूलाई भनेको रहेछ धर्मपिता। त्यही भएर देवी देवता र धर्मपिताहरूलाई भगवानको जस्तै दिव्य कर्तव्य हुने भएको हुनाले भगवान भनेर पूजा गर्ने या भगवान भगवती भनेर पूजा प्रार्थना गर्दो रहेछ। कसैले गर्न नसकेको असम्भव कार्यलाई गरेर देखाउने आत्मालाई भन्दो रहेछ महान आत्मा। अरूको खुसीको लागि, अर्काको दुःखलाई कम गर्नको लागि, अर्काको चिन्ता, अर्काको पीडामा सहयोग गर्ने आत्मालाई भन्दो रहेछ पुण्य आत्मा। केवल आफू र आफ्नो बारेमा मात्रै सोच्ने, आफ्नो घर परिवार आफ्नै लागि मात्रै सोच्ने, आफ्नो लागि पर्यो भने अर्काको लागि पनि बरु यसो पार्ने, आफ्नै मात्रै गर्नेलाई भन्दो रहेछ मनुष्य आत्मा। तपाईँ हामी। अनि आफ्नो लागि मात्रै सोच्ने, अर्काको लागि जेसुकै होस्, अर्काको नाममा आएको पैसा पनि अलिकति दिया जस्तो गरेर पायो भने घप्ल्याक्कै खाइहाल्ने, लुट्नुसम्म लुट्ने, आफ्नो स्वार्थको लागि अर्कालाई मार्नु परे पनि पछाडि नहट्ने, अर्कालाई धोका दिनु परे पनि पछाडि नहट्ने आत्मालाई भन्दो रहेछ पाप आत्मा। त्यस्तै आत्माहरूलाई भनेको रहेछ असुर, सुर नभएको। गीत गाउँदाखेरि राम्रो आवाज छ भने त्यसलाई कस्तो सुरिलो गायक भन्छ, तर गाउन जानेन भने बेसुरा भन्छ। त्यस्तै जस्तो जसको स्वभावमा मैले के गरेछु भन्ने नै थाहा नहुने मान्छेलाई नै असुर भनेको रहेछ। शास्त्रले चित्रण मात्रै गरेको। दुर्योधन धनको दुरुपयोग गर्नेवाला आत्मा, धनको लागि अरूलाई लुट्ने, धनको लागि अरूलाई मार्ने, अरूलाई ठग्ने, धनको लागि घुस खाने, भ्रष्टाचार गर्ने, चाहे त्यो आफ्नो अफिसमा ल्याउने एउटा सानो कपी कलम किताबलाई पनि 25 रुपियाँमा पर्नेलाई 30 रुपियाँको बिल बनाएर ल्यायो भने त्यो पनि दुर्योधन हो। अब सोच्नुहोस्, यो सानोबाट ठुलो माथिल्लो पद पोजिसन भएकाहरू नेपालमा त्यस्ता दुर्योधन कति होला। दुशासन भनेको शासन सत्तामा रहेर पनि शासन सत्ताको दुरुपयोग गर्नेवालालाई दुशासन भनिएको रहेछ। त्यही कागजपत्र हेर्दा हुँदैन, यो तपाईँको हुँदै हुँदैन भनेर भनिदिन्छ। हजुर यसो हेरेर मिलाउनुहोस् न भन्यो भने मिल्दैन मिल्दैन, अलिक गाह्रो छ, अप्ठ्यारो छ। अनि दुईटा औँला घोटेर दियो भने त फेरि मिल्छ अरे फेरि। अब हाम्रै देशमा होइन, यहीँ इटरीमा यस्ता दुशासनहरू कति छन् होला भने अब यो देशभरि र विश्वभरि त कति कति होला। सायद उस्तै परे यहीँ पनि कोही बस्या थियो कि। पिर नपरोस् है कसैलाई पनि। फलानाले मैले यसरी भने नभन्नु, गरे भए भने पनि होला। त्यसैले असुर भन्छ नि, महिषासुर, असुर लाग्यो कि। यो सब के हो? यो यसै बेलाको यादगार हो, शास्त्रमा चित्रण मात्रै गरिएको। मरेपछि पनि अर्कालाई दुःख दिइरहन्छ भने त्यस्तो आत्मालाई भन्दो रहेछ प्रेत आत्मा। तर यहाँ प्रेत आत्माले भन्दा पनि बढी तर्साउँछ पाप आत्माले।
खोज्नु पर्यो भने अन्त जानु पर्दैन, आफ्नै घरमा हेरे हुन्छ। बिहान उठेदेखिको कराउन सुरु गरेको राति नसुतिन्जेलसम्म मात्र। यदि कोही त्यस्तो आत्मा छ भने सम्झिनुहोस्, पृथ्वीको पाप आत्मा मध्येमा म पनि एउटा हुँ भन्ने सम्झिए हुन्छ। चित्त त दुख्या छैन, दुखे नि क्या नि त दुखोस्। बुझिरहनु भएको छ? कुरा काटेको मन पर्दैन हैन तपाईहरुलाई? तपाईहरुको कुरा काटेको मन पर्छ? पर्दैन। कुरोटेले कर्मको हिसाब बिगार्छ। मैले बिहान पनि भनेको थिएँ, अर्काको नराम्रो कुरा बोकेर हिँड्ने जस्तो पापात्मा पृथ्वीमा अरू कोही पनि हुँदैन। कहिलेकाहीँ आत्माहरूले के गर्छ भने म चाहिँ असाध्यै राम्रो, म चाहिँ ज्ञानी, एकदम सुध्रिएको म भन्छ, ऊ त्यसको यस्तो बेहोरा छैन, ऊ त्यसको यो छैन, ऊ त्यो यो, ऊ त्यो यो, अर्काको लिस्ट हुन्छ। गल्ती गर्नेले एउटा गल्ती गर्छ, जिन्दगीभर अर्काको गल्ती बोकेर हिँड्छ भने त्यो जस्तो पाप आत्मा, त्यो जस्तो के के भन्छ शास्त्रमा, पुतना सुपनखा कैकेयी त्यही अन्त जानु पर्दैन। मान्छेले पाप गर्नलाई अन्त जानु पर्दैन। मैले बिहान पनि भनेको थियो, एकपटक फेरि तपाईहरूलाई दोहोऱ्याउँछु, भोलिको दिनमा दोहोऱ्याउँदिन। ढाड सिधा गरिदिनुहोस्, आँखा बन्द गरिदिनुहोस्। म भित्र पाप बढी छ कि पुण्य बढी छ? मैले अघिल्लो जन्ममा पाप बढी गरे रहेछु कि पुण्य बढी गरे रहेछु भन्ने कुरा आफूलाई आफैलाई हेर्नुहोस्, ज्योतिषीका जानु पर्दैन। म केही शब्दहरू उच्चारण गर्दै जानेछु, शब्द उच्चारण गर्दै जानेछु, त्यस्तै त्यस्तै महसुस गर्दै जानुहुनेछ। आफूलाई जन्म दिने बुवा र आमालाई सम्झिनुहोस्। यो त्यही बुवा आमा हो जसले मलाई यो जीवन दियो। मेरो यो जीवन मेरो बुवा र आमाको उपहार हो। अरूलाई नहेर्नुहोस्, आफ्नै अन्तर्मनमा निहाल्नुहोस्। जन्मिएको थियो, म कस्तो घरमा जन्मिएको थिएँ याद गर्नुहोस्। मेरो बुवा आमा सम्पन्न हुनुहुन्थ्यो, शिक्षित हुनुहुन्थ्यो, पुण्य कर्मको फल। अशिक्षित र अभावको जीवन मैले जिउनु पर्यो, कर्मको हिसाब किताब। मलाई जन्म दिने मेरो बुवा र आमाले मलाई आउनुभयो, मलाई कहिले पनि उहाँहरूले अप्ठ्यारो र दुःखमा पार्नु भएन। मेरो खुसीको लागि उहाँहरूले धेरै त्याग भएको पुण्य कर्म, पुण्य आत्मा। निहाल्नुहोस् बाल्यकाललाई। तपाईँका मित्र सम्बन्धी आफन्तहरू आपसमा मेलमिलाप थियो, स्नेह थियो, प्रेम थियो, पुण्य कर्मको फल। सानो सानो कुरामा झैझगडा परिरहन्थ्यो, पाप कर्मको बोझ। सुख शैलमा मैले जीवन बिताएँ, पुण्य कर्मको फल। अनेक समस्या, छटपटी, डरमा मैले बिताएँ, पाप कर्मको बोझ। होस् या वैवाहिक जीवन मेरो असाध्यै राम्रो छ। घर परिवार, सासू ससुरा, आफन्त सब आपसमा स्नेह। मेरो शरीर एकदम निरोगी कञ्चन काया, पुण्य कर्मको फल। शरीरमा अनेक प्रकारको समस्या, कर्मको हिसाब किताब। मेरो राम्रो ठाउँमा जग्गा जमिन छ, घर बनेको छ, पुण्य कर्मको फल। मोटरसाइकल स्कुटर होइन, कार छ, पुण्य कर्मको फल। तर कार चढ्दा पनि मेरो मन आत्तिन्छ, छटपटाउँछु, तडपिन्छु, पाप कर्मको बोझ। खचखच र झगडा हुन्छ, पाप कर्मको बोझ। मेरो परिवार।
खुसी छ, आपसी स्नेह र प्रेमले बाँधिएको छ। पुण्य कर्मको फल। रात झगडा, मुद्दा मामला, अनेक प्रकारको मन सधैँ शान्त, शीतल, आनन्दित जीवन मिलेको छ। जीवनमा मान सम्मान र प्रतिष्ठा छ। पुण्य कर्मको फल। कसैले मलाई न्यु खोज्ने, मनमा डर, चिन्ता, अनेक जन्मको पाप कर्मको हिसाब किताब। त्यो त मेरो अघिल्लो जन्मको कर्म। अब यही जन्ममा मलाई जो शरीर मिल्यो, बचपनदेखि आजसम्म कहीँ कतै कसैको आँखामा आँसु त आएन, कसैको मन चिर्ने बोल त बोलिन, अनेक जन्मको लागि थुपारिसकेको छु। ईश्वरले मलाई मुख त मिलेको थियो, तर यो मुखले मैले कतिजनाको कुरा काटेँ। जन्मलाई पाप कर्म थुपारेको छु। यो हात मैले अरूको सहयोग या अरूको आशीर्वादमा लगाएँ या कुनै निर्दोष प्राणीलाई काट्ने या चेक गर्नुहोस्, मैले यो जीवन पाप बढी कमाएँ। सब वचन सुन्नको लागि, परमात्मा ज्ञान सुन्नको लागि काटेको कुरा, अर्काका नराम्रा चिज त मैले सुनेर बसिनँ। ईश्वरको नाम तर कहीँ कतै मेरो अन्तरात्मामा मैले कसैको कमी कमजोरी, कसैको गल्ती, कसैको क्रोध, कसैको नराम्रो विचार बसेको छैन। यदि कसैको गल्तीलाई, कसैको नराम्रो व्यवहारलाई मैले बोकेर बसेको छु माना मैले पापमाथि पाप थुपार्दैछु। निहाल्नुहोस् आफूलाई, यो जीवनमा मेरो कारण कतिको मनको बोझ कम भयो, मेरो कारणले कति मेरै परिवार रोएर बसेको त छैन, मैले कुरा लागेर कसैको घरबार अलग त बसेको छैन, मैले कैयौँ समयको निद्रा गडबड त गराएको छैन, जम्मा गरिरहेको छु। बिस्तारै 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 आँखा खोल्नुहोस्। मैले दुईटा चिजको स्मृति दिलाएँ। एउटा, अघिल्लो जन्ममा पाप बढी रहेछ कि पुण्य बढी रहेछ कि पुण्य बढी गरेर रहेछ, चेक गर्नुहोस्। मैले कति निर्दोष प्राणीलाई मैले खाएँ रहेछ भन्ने कुरा आफै थाहा पाउन सक्नुहुन्छ। पनि आत्मा पुण्य आत्मा छैन अरे। त्यसैले कसैको नामको अगाडि श्री छ भने केवल देवी देवतालाई मात्रै। त राजाको 5वटा श्री, एकतन्त्रीय शासन चलाउनेको पनि 3-3वटा श्री, बनारस जान पाएको छैन 108 र 1008, अब त अनन्त श्री। भगवान समान भनेको श्रीकृष्णको एउटा श्री, कलियुगको मान्छेको अनन्त श्री। भित्रबाट टाउको दिलाएर आउँछ। त्यस्ता धेरै श्री भएका आत्माहरू देखेर सुनेर। श्रीको अर्थ हुन्छ सर्वश्रेष्ठ। त्यसैले कलियुगमा कसैलाई श्री भन्न मिल्दैन। कलियुगमा कोही पनि